श्री हरि जय श्रीमन्नारायण। भोलि भदौ 22 गते शक्तिशाली चन्द्रग्रहण लाग्दैछ। धेरैजनाले मलाई सोध्नुभयो कि यो चन्द्रग्रहणका समयमा के गर्न हुन्छ के गर्न हुँदैन। चन्द्रग्रहणका समयमा अब श्राद्धको समय छ, पूर्णिमाको श्राद्ध गर्न हुन्छ कि हुँदैन, एकछाकी खाना हुन्छ कि हुँदैन, गर्भवती महिलाले के गर्न हुन्छ के गर्न हुँदैन, अनि यस्तै गरी पूर्णिमाको व्रतमा चाहिँ सूर्यलाई चन्द्रमालाई अर्घ दिन हुन्छ हुँदैन आदि इत्यादि विषय मलाई सोध्नु भएको छ। यिनै विषयहरूमा आधारित रहेर चन्द्रग्रहणमा के गर्न हुन्छ त हामीले गर्भवती महिलाहरूको लागि विशेष गरी के के गर्न हुन्छ के गर्न हुँदैन, चन्द्रग्रहणले कसलाई कसलाई कस्तो कस्तो प्रभाव पारिरहेको छ, चन्द्रग्रहण कसले कसले हेर्न मिल्छ कसले हेर्न मिल्दैन भन्ने विषयमा म हजुरहरूका सामनेमा आज लिएर उपस्थित भएको छु। विशेष गरी हजुरहरूले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला, नजिकै भएको बेल आइकनलाई पनि दबाइदिनु होला। साथसाथमा तपाईको जिज्ञासा प्रतिक्रिया भएदेखि कमेन्ट बक्स खाली छ, हजुरले कमेन्ट गर्न सक्नुहुनेछ। अब भने लागौँ चन्द्रग्रहणका विषयको केही प्रश्नहरूतर्फ। सर्वप्रथम त चन्द्रग्रहण तपाईको 2082 सालको भदौ 22 गते लाग्दैछ। भदौ 22 गते लाग्ने चन्द्रग्रहण दिउँसो 1 बजेर 11 मिनट पछाडि हजुरहरूको दिउँसो 1 बजे पछाडि सुतककाल लाग्नेछ। जब सुतककाल लाग्छ तब भोजन आदि क्रियालाई निषेध गरिएको छ। सुतक लाग्ने भएको हुनाले गर्दा भोजन आदि क्रिया गर्न हुँदैन। वृद्ध आतुर बाहेक अरूले, अशक्त वृद्ध आतुर बाहेक अरूले भोजन आदि क्रिया पुरै निषेध गर्नुपर्दछ, खान हुँदैन। पहिलो नम्बरमा जान्ने कुरो। दोस्रो नम्बरमा अब पूर्णिमाको व्रत बस्ने व्यक्तिले दिनभरि व्रत बसेर बेलुका चन्द्र उदाइसकेपछि अर्घ दिएर अनि मात्रै भोजन गर्ने चलन छ। अब यस्तोको लागि के गर्ने त भन्नुहुन्छ भने देवमूर्ति पूजाहरू आदि निषेध गरिएको छ, जसले गर्दा हजुरहरूले मन्दिर आदिमा गएर पनि पूजा गर्न मिल्दैन आदि इत्यादि कुरो त रहँदै गयो। त्यसमा पनि चन्द्रमाको कहिले गर्ने भन्नुहुन्छ भने जब चन्द्रग्रहण सकिन्छ तब मात्रै चन्द्रमालाई अर्घ दिने, अथवा बिहानको समयमा नै हजुरले चन्द्रमा प्रतिमा निर्माण गरी जब सुतक लाग्छ त्योभन्दा अगाडि नै अर्घ दिएर अनि भोजन गर्नुपर्दछ। मध्याह्न अथवा रातिको समयमा भोजन गर्नु हुँदैन, सुतककाल लागेपछि भोजन गर्न हुँदैन। अर्को नम्बरको कुरो तपाईको चाहिँ अब हामीले श्राद्ध गर्न हुन्छ कि हुँदैन अथवा एकछाकी खाना हुन्छ कि हुँदैन भन्ने कुरामा पनि एकछाकी मजाले खाना हुन्छ, तर एकछाकी खाँदाखेरि पनि सुतककाल लागिकन केही खान हुँदैन, त्योभन्दा अगाडि नै हजुरले खानेकुराहरू खाइसक्नुहोला। साथसाथमा तपाईँको चाहिँ श्राद्ध भनेको त मध्याह्नको समयमा गरिने श्राद्ध हो। जब ग्रहणको सुतककाल लाग्छ त्योभन्दा अगाडि श्राद्ध सकिनुपर्ने हुन्छ। यो पूर्णिमा तिथिको श्राद्ध जो हुन्छ तपाईको चाहिँ मृत समय अथवा मृत तिथिको श्राद्धलाई हामीले गर्न सकिन्छ भन्ने विषयमा पनि मैले हजुरहरूलाई जानकारी गराएँ। यो चाहिँ ग्रहण लाग्नुभन्दा अगाडि भोजन के भन्छ यो सुतक लाग्नुभन्दा अगाडि भोजन आदि क्रिया गरिसक्नुपर्ने हुन्छ, हजुरहरूले गर्नुहोला। र अर्को कुरो मन्दिर जान हुन्छ हुँदैन, मन्दिरमा पूजा गर्न हुन्छ हुँदैन, अथवा चाहिँ काहीँ तीर्थधाम जान हुन्छ हुँदैन भन्ने धेरैजनाको जिज्ञासा छ। तीर्थधाम त जाने हो, यो ग्रहणको समयमा हजुरहरूले तीर्थ जाने, तीर्थमा गएर गुरुबाट प्राप्त भएका मन्त्रहरूको सिद्धि गर्ने, बसेर भजन गर्ने, भजन सुन्ने आदि गर्नुपर्दछ। मन्दिर जान हुन्छ, तर मन्दिरमा पट बन्द भएको हुन्छ, यसैले दर्शन पूजा आदि कर्म भने ग्रहणको समयमा हुँदैन। तर मन्दिर चाहिँ जान हुन्छ। मन्दिरमा गएर अथवा चाहिँ तीर्थ क्षेत्रमा गएर हजुरले भजन कीर्तन अनि गुरुबाट प्राप्त भएको मन्त्रलाई जप ध्यान गरेर मन्त्र सिद्धि गर्ने समय हो यो ग्रहणको समय भनेको। यस्तै गरी हजुरहरू अब गर्भवती महिलाले के गर्ने के नगर्ने, गर्भवती महिलाले खान हुन्छ कि हुँदैन, घुम्न हुन्छ हुँदैन, ग्रहण हेर्न हुन्छ हुँदैन आदि इत्यादि धेरै प्रश्नहरू थिए। गर्भवती महिलाले हजुरको भर्सक चन्द्रग्रहणको समयमा भोजन निषेध गरिएको छ, दिशा पिसाब निषेध गरिएको छ। अनि हजुरले जान्नुपर्ने कुरो के हो त भन्दाखेरि त्यो समयमा हजुरले बाहिर निक्लिन हुँदैन। यो चन्द्रमाको प्रकाशको समयमा प्रकाश भए ठाउँमा बाहिर ननिक्लिने, भित्रै बस्ने अनि सुत्न पनि हुँदैन, नसुत्ने। तपाईको चाहिँ बसेर केवल भगवानको ध्यान गर्ने, भगवानको जप गर्ने, यस्तै गरी गुरुबाट प्राप्त भएको मन्त्रको जप गर्ने, आफ्नो बालकको चाहिँ आयु आरोग्य ऐश्वर्य वृद्धि होस् भन्ने कामनाका साथमा गर्ने। यसमा डराउनु पर्ने केही नै छैन। गर्भवती महिलाले पनि यसमा डराउनु पर्ने छैन। तर बुझ्नुपर्ने कुरो के हो त भन्दाखेरि बाहिर ननिक्लिने, हात हतियार नचलाउने, हत्या हिंसा नगर्ने, मांस मदिरा भक्षण नगर्ने, हैन। अरू दिन तपाईले खानुहुन्थ्यो भने पनि यो ग्रहणको समयमा सुतककाल लागेपछि त केही खानै भएन, तर पनि त्यो ग्रहणको समयमा पूर्णिमाका दिन तपाईले मांस मदिरा आदि भक्षण गर्न हुँदैन, हात हतियार आदि चलाउन हुँदैन, अनि त्यहाँबाट भोजन आदि क्रिया गर्न हुँदैन, मैथुनी क्रिया पनि अरूलाई पनि सबैलाई मैथुनी क्रियालाई पनि त्याग गर्नुपर्दछ भनेर भनिएको छ यो ग्रहणको समयमा। यो ग्रहणको समय भनेको त हजुरको भजन गर्ने, कीर्तन गर्ने, ध्यान गर्ने, जप गर्ने, यो त शक्तिशाली समय हो। हजुरले अरू समय जति एक माला कुनै पनि मन्त्रको जप गर्नुहुन्छ भनेदेखि त्योभन्दा हजारौँ गुणा बढी फल यो ग्रहणको समयमा गरिएकोले हुन्छ, सिद्धि प्राप्त हुन्छ भनेर भनिएको छ। 1000 माला जप्नु अरू दिन र ग्रहणको दिन एक माला जप्नु बराबर फल हो, अझ धेरै फल मिल्छ ग्रहणको समयमा गरिएको। यसैले ग्रहणको समयमा हामीले भजन, कीर्तन, ध्यान, जप, तप आदिद्वारा समयलाई व्यतीत गर्नुपर्दछ भनेर भनिएको छ। यस्ता प्रकारका धेरै प्रश्नहरू थिए, मैले तपाईलाई जानकारी गराएँ। यस्तै गरी यो ग्रहणका समयमा हजुरहरू सबै सावधान रहनुहोला, भोजन आदि क्रियामा सावधान रहनुहोला, दिशा पिसाब आदि नगर्ने, मैथुनी क्रिया नगर्ने, हत्या हिंसा नगर्ने, अभक्ष्य भक्षण नगर्ने, खानेकुराहरू पनि नखाने गर्नुपर्दछ भनेर बताइएको छ। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने हजुरहरूले सब्सक्राइब गर्नुहोला, नजिकै भएको बेल आइकनलाई पनि दबाउन सक्नुहुनेछ। म हजुरका सल्लाह सुझाव र जिज्ञासा अनुसारको भिडियो लिएर आउनेछु। अहिलेलाई भने बिदा दिनुहोस्। श्री हरि, जय श्रीमन्नारायण। ओम।